हटेर होइन, कुनै पूर्वाग्रह समातेर होइन, मदन भण्डारी जस्तै सबै खाले सङ्कीर्णतामाथि विजय हासिल गर्दै, सबै खाले पूर्वाग्रहमाथि विजय हासिल गर्दै देशकाल परिस्थितिले के माग गरेको छ भन्ने कुरालाई गहिरो गरी आत्मसात गर्ने र मिल्न सक्ने जति सबैलाई मिलाएर अगाडि बढ्ने र जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्न अगाडि बढ्ने। मलाई लाग्छ यो सङ्कल्प नै कमरेड मदन भण्डारीको जन्म जयन्ती या कमरेड मदन भण्डारीको जीवनबाट हामीले सिक्नुपर्ने एउटा प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। म अर्को एउटा पाटो पनि थोरै मात्रै भन्न चाहन्छु। कमरेड मदन भण्डारीको अवसान भयो, कमरेड मदन भण्डारीको अवसान रहस्यमय भयो र हामी प्राय सबैलाई लाग्छ उहाँको हत्या भएकै हो, त्यो कुनै दुर्घटना होइन, त्यो नियोजित हत्या हो भन्ने हामी सबैलाई लागेको छ। तर हामीले आजका मितिसँग पनि त्यो हत्या नै हो र हत्यारो फलानु नै हो या यो शक्ति नै हुन् भनेर किटेर भन्न सक्ने प्रमाण हामीले प्रस्तुत गर्न सकेका छैनौँ। अहिले पनि हामी चाहिँ आम नेपाली जनतालाई पनि लाग्छ त्यो स्वाभाविक मृत्यु होइन, त्यो कुनै दुर्घटना होइन, त्यो अवसान एउटा भयानक डिजाइनअन्तर्गत गरिएको हत्या हो भन्ने हामी सबैलाई लाग्छ। हामी सबै त्यसको खोजीमा पनि हुन्छौँ, साँच्चै को होला, मोटामोटी हामीलाई लाग्छ पनि, तर मोटामोटी लागेको आधारमा हामी कसैलाई आरोपित पनि गर्न सक्दैनौँ। हामीलाई यो विदेशी शक्ति हो कि भन्ने लाग्छ, ऊ विदेशी शक्ति हो कि भन्ने लाग्छ, देशभित्रको यो शक्ति र त्यो तत्त्व हो कि भन्ने लाग्छ, अथवा ऊ शक्ति र अर्को तत्त्व हो कि भन्ने पनि लाग्छ, तर हामीले नाम लिएर भन्न सक्ने स्थिति छैन। म यो पोइन्टमा कुन कुरामा जोड दिन चाहेको छु भने नेपालको इतिहासमा माथिल्लो स्तरका राजनैतिक हत्या प्रतिहत्याका धेरै भयानक परिघटनाका लामो श्रृङ्खला छ, लामो श्रृङ्खला छ धेरै पहिलेदेखि, तर पछिल्लो चरणमा राणाशाहीको उदयदेखिकै मात्रै कुरा गर्ने हो भने पनि कोत पर्वदेखि भण्डारखाल पर्वदेखि थुप्रै हत्या प्रतिहत्याका माथिल्लो स्तरका घटनाहरू नेपाली समाजले देखेको छ। हामीले इतिहासमा त्यसलाई पढेका छौँ, हेरेका छौँ। र अनि पछिल्लो चरणमा आउँदा कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको जसरी अवसान भयो त्यो रहस्यमय छ, त्यो नियोजित छ भनेर हामीले भनेका छौँ। तर मैले अघि नै भने त्यसको बारेमा किटेर भन्न सक्ने स्थिति छैन। कता कता उहाँहरूको गाडी चलाउने ड्राइभरको हत्या फेरि जसरी हुन गयो त्यो पनि एउटा प्रमाण नष्ट पो भन गएको हो कि भन्ने पनि हामीलाई लाग्ने गर्छ। उसलाई मात्रै बचाइराख्न सकेको भए पनि कुनै न कुनै दिन त्यो यथार्थ बाहिर आउँथ्यो कि भन्ने जस्तो पनि लाग्छ। उसको पनि बडो चाहिँ दुर्घटनावश उसको पनि हत्या भयो, त्यो पनि सिद्धियो। मेरो पोइन्ट कहाँनिर हो भने नेपालको इतिहासका यी सबै हत्या प्रतिहत्याका घटनाहरूमा धेरै जसो हत्याराहरू पत्ता लागेका छैनन् र हत्यारालाई जनसमक्ष ल्याएर उनलाई दोषी ठहर गरेर उनलाई कारवाही गरेर फेरि त्यसकालका हत्या प्रतिहत्याका घटनाहरू, ठुल्ठुला राजनैतिक हत्या प्रतिहत्याका घटनाहरू रोक्ने प्रयासमा हामी सफल छैनौँ। अहिले पनि हामी सफल छैनौँ। कमरेड मदन भण्डारी र जीवराज आश्रितको त्यो भयानक अवसानपछि दरबार हत्याकाण्ड भयो, त्यो अर्को चाहिँ विभीषिका, अर्को भयानक हत्याकाण्ड, त्यसको पनि हामीले अहिलेसम्म किटेर यसैले नै हो भन्न हामी सक्ने ठाउँमा छैनौँ। मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा नारायणहिटीको अगाडि उभिएर भने यसको पत्ता लगाइ छोडिन्छ, तर पत्ता लगाउन सकिएन। म कहिलेकाहीँ अनौठो लाग्छ, केले दिँदैन हामीलाई? हामीलाई जनताले नदिएको त पक्कै होइन। फेरि हामी अहिले सरकारमा छौँ, सरकारको नेतृत्व गरेका छौँ, तर हामी भन्न सक्ने ठाउँमा कहीँ न कहीँ छैनौँ। बरु यसलाई त्यसै त्यसै ढिलो हुन दिउँ, त्यसै ठीक हुन्छ भने जस्तो अवस्था हाम्रो छ। मैले यो सन्दर्भमा म किन मैले अरू कुरा होइन, मैले यो हत्या श्रृङ्खलाको त कुरा भइ नै हाल्यो, मेरो पोइन्ट त्यता होइन। मेरो पोइन्ट चाहिँ कता हो भने कमरेड मदन भण्डारीको त्यो रहस्यमय अवसान किन भयो र भोलि त्यस्तै हुँदैन भन्ने कुराको ग्यारेन्टी हामीले किन गर्न सकिरहेका छैनौँ, मेरो पोइन्ट त्यहाँनिर हो। कमरेडहरू र साथीहरू, यो पोइन्ट हो। किन त कमरेड मदन के हामी कहिलेकाहीँ मलाई के चिन्ता लाग्ने गर्छ भने कमरेड मदन भण्डारीप्रति प्रतिक्रियावादीहरू अलि बढी नै सशङ्कित, आतङ्कित, यो मदन भण्डारी बचिराख्यो भने त यसले त नेपाल त खाने भयो भनेर कहीँ न कहीँ भए, कहीँ न कहीँ आतङ्कको कारणले नै उहाँका विरुद्ध डिजाइन बनेको हो भनेर बुझ्न त सिद्धान्त त गाह्रो हुँदैन। सिद्धान्त त हामी सबैले मोटामोटी हिसाब त्यही हो गर्ने, किनभने खुल्ला मञ्चमा उभिएर राजा र सामन्तवादका राजनीतिक प्रतिनिधिहरूका विरुद्ध चोरी औँलो ठड्याएर चाहिँ आऊ, हिम्मत छ भने श्रीपेच फुकाएर मैदानमा आऊ भन्न सक्ने र त्यो भन्ने मात्रै होइन, त्यसले लाखौँ जनतालाई उद्वेलित तुल्याउन सक्ने नेताको हैसियत कमरेड मदन भण्डारीमा थियो। वैदेशिक प्रतिक्रियावादीहरूलाई पनि ठाटठाटै ललकार्न सक्ने, उनीहरूले बोलाउँदा मलाई फुर्सद छैन भन्न सक्ने नेता पनि हो। ठुल्ठुला देशका ठुल्ठुला नेताहरूले बोलाएर यसो फकाइ फुल्याइ गर्यो भने मदनलाई ठिक गर्न सकिन्छ कि भनेर सोच्दा फुर्सद भएपछि आउँला, अहिले मलाई फुर्सद छैन भनेर जवाब पठाउने हैसियत राख्ने नेता पनि हो। कमरेडहरू र साथीहरू, तपाईँ हामी यसलाई मदन भण्डारीको महानता ठान्छौँ कि मदन भण्डारीको कमजोरी? मलाई लाग्छ हामी कसैले पनि त्यसलाई कमजोरी ठान्दैनौँ। कमरेड मदन भण्डारीको देशभक्ति, कमरेड मदन भण्डारीको आफ्नो उद्देश्यप्रतिको निष्ठा र प्रतिक्रियावादीहरूप्रतिको उहाँको वर्ग दृष्टिकोण चाहिँ हो त्यो। त्यस अर्थमा उहाँ महान हुनुहुन्थ्यो भनेर नै हामी भन्छौँ।